आज चाहिँ यहाँ जगन्नाथ रथ यात्रा छ अनि आज हामी धार्मिक क्रियाकलापमा संलग्न हुन्छौँ। अब खानासाना खानु पर्यो किनभने दिनभरि खटिनु पर्छ घाममा। ओहो, के बनाएको हो यो यति ठुलो? यहाँ आज जगन्नाथ रथ यात्रा पनि छ, त्यहाँ चाहिँ म जान्छु, यतापट्टि अरू दाईहरू जानुहुन्छ। अनि त्यहाँबाट भ्याइसकेपछि यता जगन्नाथ रथ यात्रा सायद चाँडै सकिन्छ। अनि त्यसपछि चाहिँ यो चाहिँ 4-5 दिन अझै चल्ने हो यो बौद्ध धर्मको। अनि यो यसो शिविर लगाएर घुम्न जानुपर्छ। चस्मा खोल्यो भने पुरै। अनि हेर्नु न हाम्रो हेटौडा कति राम्रो। एकचोटि पानी परिसकेपछि नि कस्तो क्लियर हुन्छ, पुरै डाँडाको रुखको पात पनि देखिने गरी के। पत्रिकालाई भूत लाग्यो गाइस, पत्रिका उडेर जाँदैछ, उफ हल्लिरह। Dear coffee I need you. तर यो कफी होइन, यो टी हो। टी खाने। खै रथयात्रामा आएको, पुरा पानी परेर अहिले हल्ट भएको छ रथयात्रा। म यहाँ चाहिँ टाउको लुकाएर बसेको छु। अब यो पानी रोकेपछि अनि रथयात्रा सुरु गर्ने, त्यसपछि म फ्रन्ट लाइनमा हुन्छु obviously as usual, because my name is Vijay Sahani होइन। क्या दामी पानी परिरहेको नि अहिले। अनि यो रथयात्रा चाहिँ हाम्रो हेटौडाको पशुपति मन्दिरबाट जगन्नाथ रथ यात्रा सुरु हुन्छ। ओ भिडियो कट नगरिकन फ्लिप पनि गर्न मिल्दो रहेछ, मैले नोटिस नगरेको।
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna.
आज पानी परे नि हाम्रो यो रथयात्रा चाहिँ कन्टिन्यू नै हुनेवाला छ। अनि जे होस्, we are going to have some fun here. अनि यहाँ भक्तजन श्रद्धालुहरूको पनि टक्क एकदम घुइँचो छ। नन्दु दाइ हेर न यहाँ।
जय जगन्नाथ, जय जगन्नाथ।
ल ल।
यता हेर्नु।
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna, Hare Hare, Hare Rama, Hare Rama.
Okay, and we are falling back to our office because अहिले फर्स्ट सिफ्टको बेलुकाको ड्युटी कभर गर्न छ। अनि रथ यात्रामा अहिले टाइम लाग्ने भयो। सो हामी 2 घन्टा अगाडि नै आयौँ। अब फ्रेस भएर खानासाना खाने अनि फेरि ड्युटी जाने है त। See ya guys.